चाहिँ अहिले मान्छेहरू सपिङ गरिरहेको छ। हामी पनि हिँडिरहेको छु। सबै सब्जीहरू चाहिँ साइड साइडमा राखिरहेको छ। सो यहाँ हामीले सामान भेटिन्छ कि बा कहाँ भन्दै थियो? सो हामीले चाहिँ रजनीकान्त भन्ने हिरोलाई चाहिँ खोज्नुपर्ने हुन्छ।
सुजहरू।
सुज बवाल छ। अब सुजहरू हेर्ने अरे।
डुप्लिकेट होला।
आफूको बङ्गाली मार्केट जस्तै यहाँ पनि रहेछ। सो होइन, यहाँ चाहिँ मान्छेहरू धेरै आउने गर्दो रहेछ आफूमा जस्तै।
उयो।
अल्हास्या अल्हास्या हप्पु हप्पु। मुख थाक्दैन कि यसरी कराउँदा कराउँदा बोलेको बोलेको छ। सो अब हामी चाहिँ यहाँ परतिर छ अरे। हामीले धेरै घन्टा वेट गऱ्यो होला, त्यस पछाडि फेरि हामी जानेछौँ। यो घरको कता भित्रीपट्टि छ अरे। सो हेर्नेछौँ हामीले।
अब पख, योबाट जाने हो उतो।
यो भनेको रहेछ, टाइम ट्राभल्स एजेन्सी भनेको रहेछ। सो होइन, अब यहाँदेखि चाहिँ हामी भित्री छिर्नेछौँ। यहाँभित्री यो यहाँभित्री हो,
यहाँ यहीँ हो नि।
फोन गरौँ, यहाँभित्री होला।
यो पनि पहिले पहिले हिँडेर बाटोहरू थाहा भएको नभए कहाँ थाहा हुन्छ।
यो के स्टुडियोमा
फुटबल स्टेडियममा।
यहाँ ठुलै हुन्छ कि सानो सानो म्याचहरू?
हो, त्यस्तो हो, घुम्ने खाले मान्छे जस्तो लाग्छ मलाई।
अनि दमाम त कति बसेको होइन र, तान्ने
बसेको त यिनीहरू यिनीहरू थोरै
हाँसाको त पुरै नक्सै थाहा भइसक्यो त हामीलाई त।
बिमार भएर छ म त यिनीहरू पनि।
हामीलाई त अहिले त पुरै नक्सै थाहा भइसक्यो, कहाँदेखि कहाँ छिर्ने।
यो चाहिँ कहिले कहिले यताबाट हिँडिन्छ र थाहा छ बाटो।
यहाँको चाहिँ मलाई त्यति थाहा भएन कहाँदेखि कहाँ छिर्ने, अहिले कहाँ पुगेर आएन।
यहाँको त कहाँ थाहा भयो, बसेको भए थाहा हुन्छ। यो त यस्तो नि त, यहाँनिर भनेको टाउन, यो त बजार एरिया हो नि, खतरा हो नि त होइन। त्यही भएर
मेन सिटी भनौँ न काठमाडौँ, पोखरा भनौँ होइन, काठमाडौँ अनि दोस्रो सिटी पोखरा होइन नेपालको।
जस्तै हो। हो, त्यत्तिकै
दमम भनेको दोस्रो सिटी।
यहाँ मान्छेहरू हिँड्ने होइन कि
रियाद
हाँसा त्यसरी क्याच पनि खिच न, ठोकियो गाडी ठोक्नु।
पहिले भयो, क्यापिटल चाहिँ रियाद भयो होइन।
ऊ त्यो अगाडि
यहाँ त हानेछ त साँच्ची नै है, खतरा गरी हानेछ त,
साँच्ची नै भयो, साँच्ची नै आधार।
पुरै हान्दैछ त। आमामा, यहाँबाट अनि ठ्याक्कै सिको जाँदाखेरि 10 रुपियाँ ठ्याक्कै लिएको थियो।
यो जहाँ गयो भने एक ठाउँ गाडी हाल्दिनँ, छोड्दिनँ यिनीहरू।
एउटा कुनामा छिर्लाई पहिला चाहिँ सर्ट हान्नुपर्छ।
मलाई पनि त्यही भन्नु।
यहाँ चाहिँ ट्याक्सीहरू पनि पाउँछ है। म फेरि हाम्रो उता त एउटै ट्याक्सी भेटिँदैन अनलाइनमा।
एउटा ब्याङ्क यहाँ छ, रियाद ब्याङ्क यहाँ छ। कुनमा जाने हो?
नेपाली ब्याङ्क भन्नु हाम्रो
नेपाली ब्याङ्क हो।
नेपाली ब्याङ्कमा सट्ट जानुपर्छ।
अग्लो अग्लो घर त यही दममतिर मात्रै होला, अरू ठाउँमा त त्यति छैन है।
रियाद यहाँ टेलिमनी एएनबी कुन चाहिँ टेलिमनी कम्प्युटराइज भनेको पार्किङ गर्ने होइन, त्यहाँ कति समातेको जति घन्टा बसेको पैसा तिरेर निक्ल्यो।
यहाँ सबै राखेको पार्किङ गरेको सब पैसा लिन्छ होइन? घन्टाको हिसाब हुन्छ कि के हुन्छ?
घन्टा
यही हो पार्क होइन, सिको पार्क, यो नेपाली पार्क होइन। यो पार्कमा पासपोर्टहरू काट्छ नि।
जस्तो
अनि यो काठमाडौँ होटल यहाँ यतापट्टि, यो भित्रपट्टि
हो सर।
सुनसान छ त आज।
यतिखेर सुन्नु न कतिखेर 4 बजी।
कति बजीबाट सुरु हुन्छ र? भनेपछि रातिको रात परेपछि अलिक
खुल्लै खुलेका छन्, जसलाई रात बन्द गरेर गएका छन्।
सल्लाहको बेला बन्द हुन्छ क्या।
सल्लाह के को दुई लन्च हुन्छ।
यहीँभित्र हो क्या उनीहरूको। मलाई पहिला यहीँभित्र बोलाएको थियो क्या, त्यो बस्यो त्यहाँदेखि भित्री हो क्या, यहाँभित्रै।
खिच भाइ फोटो एउटा राम्रो फोटो खिच।
के फोटोसोटो खिच्नु पर्ने
के खतरा नि ब्याग दिनु पऱ्यो नि।
कहाँ बसेर दिनु?
फोटो खिच भनेको गाडीको लागि क्या, पार्किङ एरिया हो क्या। अब यहाँ जति घन्टा राख्यो नि हुन्छ। यता बिच भयो, बिच भयो, उता
यहाँ आउँछ क्या त्यो।
कहाँ
यही हो होटलमा बोलाएको थियो अस्ति।
ए
नाम के पो छ यहाँ।
नभए कि पुग्ने मान्छे आज
होइन,
गर्ने काम
ए भित्र अप्सन हुन्छ क्या, के के भर्ने के के लगाउने,
त्यही त फर्म चाहिँ निकाल्नु पऱ्यो। हाम्रो खोबरको यात्रा प्रारम्भ भइरहेछ। हामी केही समयपछि खोबर पुग्नेछौँ र त्यहाँबाट भयो। ल रेडी भयो न, म आइपुगेँ। मुनि आइपुग्न आँटेँ। आइपुग्नलाई म धरान आइपुगेँ।
कति टाइम
आइपुग्नलाई रोड जाम छैन भने त्यही हिसाबले त 5 मिनट के भन्नु म त 5मा पुग्छु धरान।
कन्नड केयर
अहिले पछाडि पछाडि भित्र जान्छ बाटो सायद। मैले बाँच्नु पर्छ, मै मरी तिमीलाई कसले माया गर्छ, देऊ कि भनी खोजी हेरे छैन मुटु दुई गीत म कसरी बिताउला। शुभरात्रि, शुभरात्रि। राति हाँस्नु पर्दछ, खसीको मासु भात खाई गाडी चलाइँदैछ। उकालीको बाटोमा लौरीको केस होइन, ओह्राली त त्यसै पनि भुड्केरै झरिन्छ फुच्चे, भुड्केर झरिन्छ। ल शुभ रहोस्, शुभै शुभ, अरूको जे होस् हाम्रो खुसी होस्, यही नै बधाई छ सबैलाई। सेवा रहे सेवारो तथास्तु, जय श्री राम, जय राम राम। अब हामी अहिले दमाङ आइपुग्यो, अलसाबाट कोबर आइपुग्यो। धेरै दुःख कष्ट 12 घन्टाको यात्रापछि कोबर आइयो। भन्न त लाल लाग्छ, अरू कसरी युट्युबमा हेऱ्यो भने 12 घन्टा यो कोबर बिचमा चाहिँ कहाँ हराएको भनेर घुम्न। ल शुभ है शुभ, सबैको जय होस्, मेरो जय होस्। ल भाइ।